सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष गरेर आज हामी तपाईँहरूको माझ संघ संसदीय पार्टीका अध्यक्ष एवं सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य हर्क साम्पाङसँग विशेष कुराकानी गरेका छौँ र कुराकानीको दौरानमा हामीले उठाएका विषयवस्तुहरू के के छन् र ती विषयवस्तुमा माननीय हर्क साम्पाङले के कस्ता प्रतिक्रियाहरू दिनुभयो, के कस्ता कमिटमेन्टहरू गर्नुभएको छ, उक्त विषय हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ र भिडियो यहाँहरूले अन्त्यसम्म हेरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै अब भने उहाँसँगको छलफलको भिडियो हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
सांसद क्याप्टन पूर्ण लिम्बू होइन, हाम्रो समानुपातिक सांसद हुनुहुन्छ। उहाँ यहाँ के अरे गोर्खा वेलफेयर तपाईँको चाहिँ नि सेन्टरमा होइन, एरिया सेन्टर रहेछ, त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो। अनि उहाँलाई मैले भेटेँ, बडो राम्रो मान्छे उहाँ। अनि उहाँले चाहिँ नि तपाईँको के अरे हाम्रो हेमचन्द्र राई भन्ने हाम्रो गोर्खा वेलफेयर ट्रस्टको ट्रस्टी हुनुहुँदो रहेछ, उहाँसँग भेट गराइदिनु भयो। अनि यहाँबाट चाहिँ तपाईँको के अरे पानी ल्याउनका लागि भनेर उहाँले 3.5 करोड कि कतिको तपाईँको चाहिँ योजना पारिदिनु भयो। अनि त्यहाँ ट्याङ्कीहरू बनाएको छौँ नि त्यहाँ, होइन, त्यो ट्याङ्कीहरू बनाएको छौँ, त्यो चलाएको रहेनछ, खोइ पुरिएको रहेछ भनेर अस्ति गुनासो नि आइरहेको थियो, त्यसो नगर्दा हुन्थ्यो। अनि सम्हाल्नु पनि सक्नुपर्छ कि। अनि त्यहाँदेखि तपाईँको चाहिँ के अरे त्यहाँबाट लगियो, अनि यहाँ यत्रो पाइपमा लगेको छ है। अनि फुस्रेमा फेरि तपाईँको चाहिँ त्यो स्यान्ड फिल्टर छ क्या त्यहाँ, फुस्रे तपाईँ जानुभएको छ कि छैन, त्यहाँनिर तपाईँको एउटा फिल्टर बे भन्छ होइन, एउटा बे एक्स्ट्रा त्यो पनि थपिदिए। अनि त्यस पछाडि तपाईँको चाहिँ के अरे त्यो यसरी चाहिँ यहाँनिर इन्हान्स भएको छ क्या। खानेपानीको तपाईँको त्यतिकै सर्टेज हामीले चाहिँ नि होइन समाधान गरे होइन नि त। अब यो खोलादेखि लिएर अनि त्यस पछाडि हामी कहाँ गयौँ भन्दाखेरि यो पनि भइरहेको थियो के अरे त्यतिखेर नै हामी चाहिँ नि पर भालु खोला पनि गयौँ। भालु खोला सेउतीबाट पनि त्यहाँबाट पनि हामीले दुःख गरेर ल्यायौँ पाइप के अरे 8 इन्चको पाइपबाट चाहिँ लगेर तर धन्यवाद ट्याङ्की पनि बनाएको छौँ। फेरि यो त खोलाभरि पनि ट्याङ्की छन्, धन्यवाद ट्याङ्की बनाएको छौँ धरान 15मा। अनि त्यहाँदेखि धरान 15बाट गरिसकेपछि त्यो तपाईँको के अरे त्यो के भन्छ अरे के अरे निराजन बस्तीतिर है, त्यता पनि हामीले जोड्यौँ। त्यस पछाडि तपाईँको चाहिँ यसरी नेटवर्क भयो। अनि जङ्गलमा भएको हाम्रो पुराना संरचनाहरू तिनीहरूलाई इन्हेन्स गर्ने काम गरियो होइन, मोटरहरू किनेर स्ट्यान्ड बाई राख्नेदेखि लिएर हरेक कर्मचारीलाई चनाख बनाउनेदेखि लिएर। त्यस पछाडि हामी कहाँ गयौँ भन्दा कोका है।
कोका
कोकाले त वर्ल्ड रेकर्डै राख्यो। त्यत्रो तपाईँको 43-44 किलोमिटर पाइपको डिस्टेन्स मात्रै हो त्यो। अब पाइप चाहिँ यसरी टाँगेर पनि लगेको छ, यसरी घुमेर जाँदा त त्यो 70-80 किलोमिटर टाढोबाट पानी ल्याइयो, एउटा होइन दुईवटा। र यसरी तपाईँको त्यो पानी लिएको चाहिँ हाम्रो विष्णु ट्याङ्कीमा लगायौँ है। यसरी चाहिँ नि तपाईँको के हो त भन्दाखेरि व्यापक रूपमा हामीले कामहरू गरेका छौँ। अब अर्को मैले चाहिँ नि यी त भए श्रमदानबाट गरेका कुरा। अब बजेटबाट चाहिँ तपाईँको चाहिँ नि खैरेनी धरान 17 छ नि, त्यहाँनिर बिजोग थियो पानीको, ए हाहाकार है, कता अब बस्ती सर्ने कि के भन्ने स्थितिमा तपाईँको त्यहाँनिर पनि हामीले 1 लाख प्लस लिटरको एउटा ट्याङ्की बनाएर चाहिँ कोकाबाट भाग 2 को पाइप चाहिँ एक चाहिँ चलाइएन, भाग 2को पाइपबाट चाहिँ त्यहाँनिर ट्याङ्कीमा जमाएर त्यहाँबाट चाहिँ तपाईँको त्यो धरान ऊ त्यो लामो पुल पारिपट्टि क्या त्यहाँनिर चाहिँ पाइपिङ गरेर त्यहाँनिर पानी खुवाइयो यो हिसाबले। अनि यहाँ तलतिर तपाईँको बजेटबाट बनाएको करिब 30 लाख लिटरको त्यो पूर्वाञ्चलकै सबभन्दा ठुलो ट्याङ्की भन्ने मेरो चाहिँ दाबी हो, त्यो बनाइएको छ। त्यहाँबाट पनि अब सामान्य सञ्चालन गरिरह होला, त्यो फुल फेज सञ्चालन भएको छैन र यावत कुराहरू गरे हो। र त्यसै तपाईँको छैन अहिले अब पानीको सर्टेज छैन भन्ने हिसाबले मान्छेले बुझ्नु मिल्दैन क्या होइन, थुप्रै कामहरू गरेका छौँ हामीले। र यो प्रकारले चाहिँ नै धरानको खानेपानीको समस्याहरू समाधान गरियो। अब दीर्घकालीन रूपमा चाहिँ कोशीबाट पानी आउँदैछ होइन, त्यसको लागि पनि अब खै यहाँनिर रमाइलो छ,
रमाइलो पो छ त त्यो कोशीको पानीको बजेटमा त फेरि।
त्यो चाहिँ कस्तो भन्दाखेरि अब त्यो कोशीको पानी ल्याउने ड्रिम मेरो ड्रिम हो, मेरो सपना, मेरो सङ्कल्प र मेरो सङ्घर्ष हो। अब बालेनजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, बालेनजी मेरो साथी हो होइन। अब अहिले त्यो सदनमा यता त्यता भए पनि त्यो पद चाहिँ रेस्पोन्सिबल होस् भन्ने चाहनाले र मैले तपाईँको छैन त्यतिखेर नि कन्भिन्स गरेको थिएँ, जतिखेर महानगरको के अरे तपाईँको के अरे यो मेयर हुनुहुन्थ्यो त्यतिखेर मैले महानगर टु महानगर अब विदेशी ऋण त लिने कुरो पनि भएन होइन। अनि महानगरले अलिक मलाई ऋण दिनु न हौ पनि मैले भनेको थिएँ क्या, तर मिल्दैन रहेछ भनेर भन्नुभयो।
काठमाडौँमा
है। अनि त्यतिखेरदेखि लागेको त्यो डिपिआर बनाउन तपाईँको छैन झन्डै 1.5 वर्ष लाग्यो।
एम्बुलेन्स अहिले पठाउन भने जस्तो
अनि अहिले
एम्बुलेन्समा आएको थियो नि त।
मान्छेले त्यसो भन्छ कि, अनि अहिले म यदि सांसद भएर नगएको भए त्यो प्रोजेक्ट नै आउँदैन थियो होइन, त्यो चिज हो। र त्यसरी चाहिँ नि पैसा ल्याइयो। अब यहाँ चाहिँ अहिले के अरे हाम्रो उपमेयरले चाहिँ के भन्दो रहेछ भने, मलाई त्यो ठिक नलागेको कुरा चाहिँ कहिले पनि मैले स्टार्ट गर्दिनँ कि यस्तो आरोप दोषारोपण गर्ने कामहरू मेरो त्यो उस पनि पर्दैन। तर उहाँ के भन्नुभएको छ भने, साथीले के भने मैले देखेँ भने यो जति पनि आएको छ यो बजेटमा चाहिँ हर्क साम्पाङको हात छैन भन्ने रहेछ क्या। अनि त्यसो भने चाहिँ कसको हात होला त? प्रचण्डको हो छ कि उसको आफ्नै पो छ कि?
तपाईँले स्ट्याटस पनि लेख्नु भएको थियो नि यसको विषयमा।
होइन, त्यो तपाईँको चाहिँ नि संसदमा बजेट बनाउने मान्छे हो नि म त होइन। त्यो संसदको तपाईँको विनियोजन विधेयकदेखि लिएर होइन, केसरा तपाईँको चाहिँ केलाउने रेटदेखि लिएर हरेक कुरा गर्ने त्यो स्टेक होल्डर भयो त म त। अनि मैले चाहिँ नलिएर उसले चाहिँ लियो अरे भन्ने किसिमले चाहिँ एउटा हावा फैलाएर अब यसपालि आउँदैको इलेक्सनमा गर्न खोजेको जस्तो मलाई लाग्यो है। म त अचम्म लाग्यो, कति चिप क्या है। अब यो जुन छ यो होइन, यो पदमार्गको पनि तपाईँको छैन के अरे, अब यो त यहाँ त कति छ कति छ क्या
यो श्रमभित्र त धेरै छ,
त्यो नभन्दा पनि हुन्छ होइन। अब यो पदमार्ग तपाईँको चाहिँ बनाइयो, माथिसम्म पुऱ्याएको छ, यसलाई पनि मासतिर हामी चाहिँ यसपालि जोड्दैछौँ होइन। 60 लाख रुपियाँ त्यहाँ तपाईँको एलोकेट गर्छु भनेर अस्ति मन्त्रीज्यूले भन्नुभएको छ
यो र पदमार्गलाई
यसको लागि। अनि अरू पनि थुप्रै छ, यो के अरे मन्दिरहरूको लागि के के को लागि पनि मैले पैसा मागिदिइरहेको छु। अनि त्यो पनि तपाईँको राम्रै छन् क्या मन्त्री साथीहरू, अब फेरि युवा युवा पनि छ, अलिकति क्विक टाइपले पनि काम गर्छन्, त्यो पनि छ। र यसै हिसाबले चाहिँ मैले यहाँ भन्न खोजेको समग्रमा के छ भने, हर्क साम्पाङले लिएको बजेट अथवा हर्क साम्पाङले पहल गरेको बजेट है भनेर भनिदिँदाखेरि चाहिँ उहाँहरूको के बिग्रिँदो रहेछ होइन? यो क्षेत्रको के अरे माननीय भन्छ के अरे होइन, प्रतिनिधि सभाको सदस्य त मै होला नि त होइन र है। त्यो तपाईँको चाहिँ के अरे धरान के अरे त्यो के भन्छ अरे एकको पुरानो अस्पतालको जग्गा होइन, त्यो त म त गएकै दिन तपाईँको चाहिँ नि मन्त्री परिषदको बैठकमा हुल्छु भन्दै थियो प्रधानमन्त्रीले होइन। अनि त्यसको 3 दिन पछाडिको बैठकमा हुलेर निर्णय गरेर चाहिँ वापस आएको हो क्या। यदि म तपाईँको चाहिँ त्यो भनौँ न त्यो इन्भाइरोमेन्टमा नङ र मासुको सम्बन्ध हो नि त हाम्रो त, त्यो हिसाबले म नभइदिएको भए त्यो आउँदैन थियो। अनि त्यो पनि फेरि नमान्ने है। अनि अहिले के भनेर हिँड्छन् रहेछ साथीहरू भन्दाखेरि चाहिँ अब यावत कुराहरू हामीले गरेका छौँ होइन, अहिले चाहिँ के भनेर हिँडिरहेका छन् भने हर्क साम्पाङले 3.5 वर्षमा गर्न नसकेको काम चाहिँ उपमेयरले 3 महिनामा गर्यो भन्ने रहेछ। त्यो बजेट त मैले बनाइदिएको हो क्या, यो असार मसान्तसम्म त मैले बनाएको मेरो भिजनको बजेट हो, स्थानीय बजेट होइन,
जुन अहिले कालोपत्री गरिरहेको
त्यो त सबै मैले लेखेर राखेको हो नि है। त्यो त पहिल्यै गर्नु पर्थ्यो, ढिलो पो गर्यो। अब यो असारमा गएर गर्ने पनि होइन, खासमा पानी हुन्छ, टेम्परेचर मिल्दैन होइन, टिकाउ हुँदैन क्या
पछि। त्यो पहिले तपाईँले छुट्याएको बजेट पनि लगभग 100% मा 21% मात्रै भनेको छ नि।
हर्क साम्पाङले बाटो बनाएन भन्ने पनि रहेछ होइन। त्यो जानकी चोकदेखि तल स्वस्तिका चोकसम्म कसको पालोमा बन्यो? त्यो स्वस्तिका चोकदेखि तपाईँको मङ्गलबारेसम्म कसको पालोमा बन्यो होइन? लाङ्गालीको त्यो तपाईँको चाहिँ नि उपमेयरको घर जाने 50 फिटे बाटो कसको पालोमा बन्यो? त्यो बस पार्क कसको पालोमा बन्यो? बस पार्कको त्यो लिङ्क रोडहरू कसको पालोमा बन्यो? विभिन्न रोड तपाईँको चाहिँ नि वडामा भएका बाटोहरू कसको पालोमा बन्यो होइन? अनि यो हिसाबले तपाईँको चाहिँ मान्छे अचम्म लाग्छ, म छक्क पर्छु है। यावत कामहरू हामीले गरिरहेछौँ। त्यो तपाईँको फुस्रे आउने बाटो कस्तो थियो भन्नु न पहिला, त्यत्रो खाल्डा थिएन, अनि है त्यो श्रम संस्कृति पार्कसम्म आउने बाटो कस्तो थियो भन्नु न, घेरघेरे थिएन है।
खाल्डाखुल्डी थियो त्यो। बाटै नहुनै थिएन,
यावत कुराहरू चाहिँ तपाईँको गरिएको छ। अब त्यो चाहिँ कस्तो भने मैले यो किन भनिरहेको छु भन्दाखेरि त्यो भ्रम चाहिँ चिर्नुपर्छ क्या, किनभने यो सोसल साइटमा चाहिँ सत्य कुरा भन्दा पनि धेरै चाहिँ मान्छेले भ्रम फैलाउँदो रहेछ। अनि त्यो भ्रमित भएर, दिग्भ्रमित भएर मान्छेले चाहिँ के भन्दो रहेछ भने यो आँपको बिरुवा हो नि त होइन, यो चाहिँ लिचीको बिरुवा भन्दो रहेछ क्या। प्रचार के हुँदो रहेछ, लिचीको बिरुवा, लिचीको बिरुवा, लिचीको बिरुवा भनिरहेको छ त यो लिचीकै बिरुवा भन्दो रहेछ। अनि भोलि लिची त अब यत्रो सानो फल्ने हो, यत्रो फल्छ, के खाँदैछस् तैँले भन्दा लिची खाँदैछु भन्छ। के भन्नु खोजेको, म त छक्क पर्छु क्या।
अनि यावत कुराहरूले गर्दाखेरि म सबैलाई भन्छु, अब यो खालको भ्रमको पछाडि लाग्नु हुँदैन, श्रमको पछाडि लाग्नुपर्छ। र यावत तरिकाले चाहिँ हामीले गरिरहेछौँ। अहिले अब यो ज्येष्ठ नागरिक पार्कहरूदेखि लिएर यावत हामीले चाहिँ नि अब हेर्नु त सबभन्दा राम्रो त ज्येष्ठ नागरिक पार्क देखिन्छ अहिले, होइन?
ज्येष्ठ नागरिक पार्क बनिरहेछ अहिले।
हो कि भन्नु त है?
हो।
ए के के भनेर तपाईँको चाहिँ नि उडाउने मान्छेहरू छन्। ती मान्छेहरूलाई म चाहिँ के भन्न चाहन्छु भने अब भ्रम होइन, श्रम होइन, अब श्रमको पछाडि लाग्नुपर्छ होइन। अब काम नगरी त देश बन्दैन हेर्नुहोस् होइन। अब यो अहिले हामी बसिराखेको यो सिँढी पनि काम नगरी त नबनेको त होइन होला होइन।
बनेको होइन, हो,
उसले मात्रै के भन्छ अरे कम्प्युटरमा स्केच मात्रै कोरेर होइन, डिजाइन मात्रै गरेर एआईले मात्रै बनाएर त बन्दैन हेर्नुहोस् है।
टाइपिङ गरेर डिजाइन मात्रै गरेर
यावत कुरा एआईले त बगैँचा राम्रो बनाइदिन सक्छ अहिले होइन, तर एआईले बनाएको बगैँचामा फल फल्दैन,
बनाइदिन्छ,
हो।
घुम्न मिल्दैन, हेर्ने मात्रै हो होइन।
मिल्दैन। हो,
आँखाको पवित्र भन्थ्यो नि उहिले उहिले हाम्रो गाउँघरतिर, के भन्नु खोज्नु भयो मलाई चाहिँ थाहा भएन, तर जे होस् हाम्रोहरूले आँखाको पवित्र भन्नुहुन्थ्यो क्या हाम्रो काकाहरू बडाहरू बाबुहरूले होइन। त्यो सर्कलको त्यो थियो त्यो
त्यो उखानहरू सत्य नै हुन्छ नि त फेरि पहिले पहिलेको।
मान्यज्यू, अब यति बेला बोल्दै हुनुहुन्छ, त्यो पनि मैले डिस्टर्ब गर्न चाहेँ, सरी।
अब यसपालि अर्को कुरा, यसपालि तपाईँको चाहिँ नि अब यो सुनसरी 1मा 228 करोडको पूर्वाधारको विकासको होइन ठेक्का लगाउने भन्ने मन्त्री ज्यूले भन्नुभएको छ, हाम्रो के अरे पूर्वाधार विकास मन्त्रीले। अब यी सारा कुराहरू होइन चाहिँ जुन एक खालको अब हाम्रो त्यो फोहोर मैला प्रशोधन गर्नेदेखि लिएर यावत कुराहरू पनि हामीले भनिरहेछौँ। त्यसले गर्दाखेरि एउटा राम्रो सम्भावना छ। तर मान्छेले जुन खालको फैलाइरहेछ नि होइन, प्रधानमन्त्रीलाई प्रधानमन्त्रीसँग न्यु खोज्यो, बाज्यो, विरोध गर्यो भन्ने मात्रै भनिरहेछ, त्यो चिज होइन होइन। यो भ्रम चाहिँ म चिर्न चाहन्छु कि होइन।
हजुर,
त्यो बजेट बनाउने मान्छे एउटा स्टेक होल्डर म पनि हो। जस्तै यो मुठीमा होइन 5वटा औँला छ, एउटा औँला हर्क साम्पाङ पनि हो होइन। तर त्यो मुठी बाहिरको मान्छे होइन, मैले अस्ति पनि भने अब एउटा खेल खेल्दैछ, जस्तै फुटबल के अरे वर्ल्ड कप हेर्दै हुन्छ, हिजो के भयो, कसको आयो, हिजो आएन,
हिजो त हेऱ्यो।
हिजो बिहान ब्राजिलले 3 हान्यो।
एनिवेज ओके ओके, त्यहाँ हर्क साम्पाङ मैले गोल हालेँ भन्नु मिल्छ? मैले त्यहाँ गएर मिल्छ?
सम्भव नै छैन नि त्यो त।
मिल्दैन।
त्यो टिममा नभएको मान्छेले मैले गोल हालेँ भन्दा म भोट माग्नु? त्यस्तै हो क्या। अहिले उपमेयरले गर्यो भनेर भनिरहेछ नि, त्यो चाहिँ त्यही हो। न ऊ सांसद हो, न ऊ सरकारको क्याबिनेटको मान्छे हो, हावामा है उसले लिएको पैसा भनेर चाहिँ जुन खालको भनिरहेछ नि, त्यो हिजो कसले गोल हाल्यो अरे भन्नु त तारा?
ब्राजिलले हाल्यो।
ब्राजिलमा होइन। हर्क साम्पाङ मैले हालेँ भन्नु, मैले त्यसरी भोट माग्नु
त्यो त मिलेन नि।
मिल्दैन।
खेलाडीहरूलाई?
मिल्दैन।
बेकारमा के कस्तो हाँस उठेर आउँछ म त।
अचम्मको कुरो छ के।
मान्यज्यू, हामी यति बेला
अनि त्यसलाई पत्याइदिने मान्छे फेरि कस्तो? हजुर
हामी जलाधार क्षेत्रमै बसिरहेछौँ होइन, एउटा पवित्र ठाउँ भनौँ होइन, चोखो।
हो, एकदम राम्रो,
यो ठाउँमा अब बोट बिरुवाहरू यतिको भइराखेको छ, धेरै राम्रो भइराखेको छ र यो जलाधार क्षेत्रको अन्तिम टुङ्गो आउँछ भन्ने कुरो थियो होइन। अब यो त अदालतले फैसला त गरिसकेको छ, यसको पूर्ण पाठ आउँछ भन्ने छ, यो अलिक ढिलाइ भइराखेको छ, के यो के भइरहेछ हौ?
ए यो पनि म कुरा उठाउँछु। अब त्यो कुरा विषय नै छ कि फेरि पूर्वदेखि पश्चिमसम्मकै सबै टपिक मलाई दिनुहुन्छ के अरे उहाँहरूले।
यहाँ धेरै अब पीडित छन् हामीलाई भन्दा तपाईँलाई थाहा छ।
हो त, हो त। अब यसको पूर्ण पाठ त आउँछ, आउनुपर्छ।
यसमा पनि अलिकति
यो पनि म सदनमा कुरा पनि उठाउँछु होइन, अनि त्यो हिसाबले पनि उहाँहरूलाई एउटा लिगल प्रेसर पनि पर्छ होइन।
हजुर
अब यो मैले फेसबुकमा भन्नु, इन्टरभ्यूमा भन्नुभन्दा होइन, सदनमा भन्यो भने त्यसको प्रेसर चाहिँ तपाईँको चाहिँ नि लिगल प्रेसर पर्छ नि।
त्यही भनेको मैले सदनमा पनि कुरा उठाइदिनु भयो भए यहाँका उपभोक्ताहरू र अनि अर्को कुरा हाम्रो धरानको एउटा अर्को ठुलो समस्याको रूपमा मैले देखेको चाहिँ हाम्रो ल्यान्डफिल साइट के तल हो, त्यसको के हुँदैछ त्यो पनि
उठाउँछु म, उठाइहाल्छु। हो हो, त्यसको पनि बनाउने भनेर मैले निवेदन लगाएको छु होइन। त्यो पनि के अरे आश्वासन चाहिँ प्राप्त छ। तर त्यही अब यो ऐन कानुनले बिगार्छ क्या, ऐन यो वनको ऐन के के छ नि, त्यो नगरी चाहिँ तपाईँको काम गर्न गाह्रो क्या।
हो, त्यो अब त्यसलाई सदन यो त्यही त ऐनहरू चाहिँ अब भन्दा हामीले बुझ्दाखेरि चाहिँ ऐन बाजिएको देखिन्छ।
तर सरकारलाई म भन्छु।
कस्तो भन्दाखेरि अब त्यहाँ रोड खन्न लग्यो, त्यहाँनिर चाहिँ अब बन्ने छेकिदिने, त्यहाँबाट
अनि त्यहाँ कस्तो कस्तो क्लज भनेको हुन्छ भने जुनसुकै ऐनमा जेसुकै भनेर लेखे के अरे भनेर लेखिए तापनि है रुख चाहिँ काट्न पाइँदैन है भनेपछि त्यसले तपाईँ के गर्यो?
त्यो सिद्धियो क्या, त्यही हो त्यही त। यसलाई कसरी चाहिँ अब होइन, यसलाई चाहिँ यो छ नि, यो शक्ति पृथकीकरण सिद्धान्त नि भन्छ होइन, यसलाई चाहिँ थोरै कसरी चाहिँ मर्ज गर्न सकिने भन्ने बारे पनि संसदमा कुरा उठाइदिनु पर्यो के
हो, हुन्छ। यो बारेमा नि मैले कुरा त उठाइसकेको छु, अस्ति मन्त्रीज्यूले पनि उत्तर दिनुभयो होइन। अब हामी मन्त्रालयगत हिसाबबाट पनि उहाँहरूलाई एक खालको लिगल र राम्रो खालको सल्लाह सुझाव र लिगल प्रेसर पनि दिन्छौँ। र यो त्यही त समस्या छ त, एउटा ट्याङ्की बनाउनु खोज्यो है, अब एउटा सानो बिरुवा यसो झाडी यसो सफा गर्नु पनि पाइँदैन।
वन आइहाल्छ।
जुनसुकै ऐनमा जेसुकै लेखिएको भए तापनि भनेपछि सकेन।
हो। त्यो भएपछि त्यसलाई पनि चाहिँ अलिक थोरै परिमार्जन कसरी गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरू त्यो यहाँ त्यहाँ हुनुहुन्छ होइन, कानुन बनाउने ठाउँमा हुनुहुन्छ, त्यसलाई पनि परिमार्जन गर्नुपर्ने देखिन्छ।
ओके,
धेरै अब यस विवाद आउने, झगडा पराउने, मुद्दा मामलामा पुर्याउने नै तिनीहरू नै हो क्या, त्यही क्लजहरूले गर्दाखेरि त्यसलाई चाहिँ यो हुनुपर्छ।
त्यही हो त, त्यही हो त, क्लजले गर्दा क्लियर हुनु पर्यो।
र अब यो खानेपानीको
जहाँ जेसुकै लेखिएको भए तापनि भन्ने चाहिँ मेटाउनुपर्छ क्या, क्लियर हुनु पर्यो नि त होइन।
हो हो
अब तपाईँले मलाई प्रश्न गरे तापनि, तपाईँले प्रश्न गरे तापनि होइन, अरूले जेसुकै प्रश्न गरे तापनि विज्ञानजीले भनेको कुराको मात्रै म उत्तर दिन्छु भनेपछि तपाईँहरू पत्रकार भयो त
भएन नि। सबैको
होइन। दुईजनाले पनि मलाई प्रश्न गर्नु पाउनु पर्यो, त्यसको पनि उत्तर मैले दिनु पर्यो नि त। त्यो चाहिँ नभनेर अरूले जेसुकै सोधिए तापनि फलानाले सोधेको प्रश्नको उत्तर चाहिँ यो हो भनिसकेपछि अरूले सोधेको प्रश्नको उत्तर त केही पनि भएन र तपाईँको त्यो खालको कानुन छ।
केही पनि भएन, भ्यालु भएन,
अब यो धरानको खानेपानी समस्याको दीर्घकालीन समस्या समाधानको लागि कोशीको प्रोजेक्टको कुरा त अब भइ नै सक्यो, बजेट त होइन, यसको ठेक्कापट्टाहरूको कुरा कहिले हुन्छ, कहिलेबाट सुरु हुन्छ, प्रोसेसिङहरू कसरी हुन्छ?
के भन्नु अब। त्यसलाई म अब उ गरिहाल्छु। अब यो बजेट बुक बन्दैछ, अब यो चाहिँ नि साउन 1बाट सुरु हुने हो नि त, त्यसले गर्दाखेरि अब यो अहिले हामी असारमै छौँ। अब टु अर्ली पनि साह्रै उताउलो पनि भइहाल्नु हुँदैन होइन। नगरपालिकाले एउटा पत्र पठाइराखेको देखाएको थिएँ मैले, योजना सुरु गरिदिनु हो भनेर होइन, बजेटै पास भइसकेको छैन राम्रोसँग होइन, अचम्म लाग्छ क्या, यस्तो केटाकेटी उताउलो क्या होइन।
टाइमै पुगेको छैन।
एउटा पिच बनाएको छ, टिकटक गरेर नाचिरहेको त्यस्तो छक्क पर्छु म, छक्क पर्छु क्या। त्यस्तो उताउलो गर्नु हुँदैन, there is time for everything क्या। जस्तै म यहाँ बिरुवा के अरे गोड्न आएँ, दिनभरि गोड्दा पनि हुन्थ्यो नि त, तर टाइम छ नि त होइन। अब घर जानु पऱ्यो होला, कार्यक्रममा जानु पऱ्यो होला नि त होइन। अनि यहीँ दिनभरि गोड्दै बसिराख्नु त होइन। अब बिरुवा गोड्नु आउनु पऱ्यो भने फेरि राति 3 बजी आउनु त,
पनि भएन।
त्यो गेटै खुलेको हुँदैन। त्यसले गर्दाखेरि टाइम फर एभ्रिथिङ, त्यो टाइममा चाहिँ हामी हिँड्नुपर्छ भन्ने नि लाग्छ मलाई चाहिँ।
हजुर। र अब यो शिक्षा सम्बन्धी चाहिँ नेपाल अधिराज्यभरि नै यो सामुदायिक विद्यालयहरूमा विद्यालयहरू धेरै धराशयी बन्दै गएको छ, तपाईँलाई पनि थाहा छ होइन। अब विद्यार्थीको सङ्ख्या नै नहुने, 5 जना 3 जना पनि पढाइराखेको अवस्थाहरू छन् होइन, ज्वलन्त उदाहरणहरू छन्। यो सामुदायिक विद्यालयहरूमा विद्यार्थी जुनलाई पुग्न सक्ने सहज वातावरण नभएको या के भएको हो, यो बारेमा चाहिँ दह्रो खरो साथ चाहिँ उठाउनु पर्नेछ। त्यसमा केही सोच बनाउनु भएको छ, कन्सेप्ट के बनाउनु भएको छ?
ठिक, त्यो
अब यसमा शिक्षक दरबन्दी मिलानका कुराहरू पनि छन्, अब धरानमा बसेर धरानकै कुरा हो, मर्जिङ गर्ने कुराहरू पनि छन्, कोही कोही विद्यालय मर्जिङ गर्नैपर्छ भन्ने लागेको छ।
हो, विद्यालय मर्जिङ गर्ने कुरा पनि छ।
धरानको हकमा भनेर भन्नुपर्दाखेरि तपाईँलाई दरबन्दी मिलाने तपाईँ यहाँ प्रमुख हुँदाखेरि पनि थाहा छ, धेरै कोसिस पनि गर्नु भएको छ, मलाई थाहा छ त्यो कुरा होइन, कोसिस पनि गर्नु भएको छ।
मैले धेरै ठाउँमा गरेँ पनि, दिएँ पनि, तल 17 दिपेन्द्रमा नै 3टा दरबन्दी एउटै पनि थिएन रहेछ होइन।
हो हो, थिएन र हो
विद्यार्थी चाहिँ धेरै, कुनै ठाउँमा चाहिँ तपाईँको विद्यार्थी छैन, 25जना विद्यार्थी छ, 5जना शिक्षक छ।
त्यस्तोहरू पनि छ। त्यसले गर्दाखेरि अब तपाईँ त्यहाँ पुगिसकेपछि एउटा पार्टीको अध्यक्ष पनि भएको हैसियतले अधिराज्यभरि नै टार्गेट गरेर यसको के छ अध्ययन गरेर त्यो पनि कुरा उठाउनु पर्छ जस्तो लागिरहेको छ।
अनि त्यो त सबै व्यापक गरियो नि। हो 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 हो, शिक्षा मन्त्री को ध्यान आकर्षण गराउनुपर्छ होइन, किनभने हामी चाहिँ सुझाव दिने र दबाब दिने हो होइन, लिगल त्यो एडभाइस दिने हो।
केही योजना बनाउनु भएको छ?
तर कस्तो छ भने अब काम गर्ने त उहाँहरू नै हो फेरि होइन, सरकारले नै हो। म मन्त्रीज्यूलाई त्यो कुरा पनि भन्नेवाला छु र उहाँलाई पनि अब थाहा पनि छ होइन, यो कुरा नयाँ कुरा त होइन। त्यसले गर्दाखेरि उहाँलाई थाहा पनि छ, त्यसलाई तीव्रता दिनका लागि मैले गर्नुपर्ने आवाज म उठाउँछु।
अबको।